भूकम्प गएको 3.5 वर्ष बित्यो, तर रानीपोखरीको पुनर्निर्माणले अझै गति लिन सकेन। बरु पोखरी र पोखरीको बीच भागमा रहेको बालगोपालेश्वर महादेवको मन्दिर पुनर्निर्माण पटक पटक विवाद र बहस बनिरहेको छ। महानगर र पुरातत्व विभागले यसअघि धेरै पटक समय किटान गरेर रानीपोखरीको पुनर्निर्माणमा गरेको प्रतिबद्धता अहिले झुट साबित भएको छ।
विभागले गर्दाखेरि त्यहाँ अलिकति समय लाग्यो, टेन्डर गर्नु पर्यो प्रक्रियामा जाने सवालमा, र प्रक्रियामा जाँदा जाँदै पनि फेरि अहिले पछिल्लो समयमा यो शैलीको सवालमा केही समस्याहरू देखा परेका छन् र त्यसको बारेमा अहिले प्राधिकरणमा छलफल भइराखेको छ र 2-4 दिनमै त्यसको टुङ्गो लाग्छ र टुङ्गो लागेपछि अब त्यो पुनर्निर्माण कार्य सुरु हुन्छ।
निरन्तरको विवादले रानीपोखरी पुनर्निर्माणले गति लिन नसकेपछि पोखरीको बीच भागमा रहेको मन्दिर भने 60% बनिसकेको थियो। तर अहिले स्थानीयवासीले मल्लकालीन ग्रन्थकूट शैलीमा मन्दिर बनाउनु पर्ने दबाब दिएपछि बालगोपालेश्वर मन्दिर पुनर्निर्माणको काम पनि रोकिएको छ। पुरातत्व विभागले भूकम्प अघिको जस्तो अर्थात् शिखर शैलीमा मन्दिर पुनर्निर्माण गरेको थियो। मल्लकालीन ग्रन्थकूट शैलीमा बनाउनु पर्ने भन्दै स्थानीयले विरोध गरेपछि बनेको संरचना परिवर्तन गर्न पुरातत्व विभाग पनि सहमत भएको छ।
मल्लकालीन शैली, मल्लकालीन स्वरूप भन्ने सवालमा जुन कुरो उठेको थियो त्यसमा विभागले 72 सालभन्दा पूर्वकै स्वरूपमा बनाउनुपर्छ, हामीले त्यही हिसाबले जानुपर्छ भन्ने विभागको मान्यता त्यतिखेर पनि थियो, अहिले पनि छ। तर अब बिचमा आएर के भइरहेछ भने अहिले शैली अब कसरी जाने त, पुरानै जुन समितिले जुन दिएको छ त्यो प्रतिवेदनको आधारमा जानुपर्छ भन्ने कुरो छलफल बहस भइरहेछ, त्यसको पनि टुङ्गो लाग्छ, केही समय अगाडि बढ्छ।
ग्रन्थकूट शैलीमा मन्दिरलाई रूपान्तरण गर्न पुरातत्व विभागले अहिले बनिरहेको संरचना भत्काउनु पर्ने हुन्छ। काठमाडौँ महानगरपालिकाले रानीपोखरीको बाहिरी भाग निर्माणका लागि गरेको 2.5 करोड लगानी यत्तिकै खेर गएको थियो। पुरातत्व विभागले बनाएको शिखर शैलीको मन्दिर भत्काएर ग्रन्थकूट शैलीमा मन्दिर बनाए महानगरको जस्तै लाखौं रकम खेर जाने निश्चित छ। रानीपोखरी जस्तै अन्य सांस्कृतिक पुरातात्विक सम्पदाको पुनर्निर्माणमा पनि स्थानीय सरोकारवालासँग समन्वय नगर्ने हो भने राज्यको करोडौं लगानी बालुवामा पानी खन्याए बराबर हुने निश्चित छ।